बोलिए स्वस्थानी भगवती को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी नवम अध्याय जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ के कस्ता शिवलिङ्गहरू, के कस्ता शक्तिपीठहरू उत्पन्न भए, जसलाई श्रवण गर्नाले आदिशक्ति भगवतीले हाम्रो सर्वत्र रक्षा गर्नुहुनेछ र हामीलाई यश मान प्रतिष्ठा समस्त प्रदान गरिदिनुहुनेछ। यस्तो दिव्य प्रसङ्ग आज हामी श्रवण गर्न गइराखेका छौँ। हरि देवी तिम्रै नाउँमा पूजा भयो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा पूजा भयो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा पूजा भयो ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा पूजा भयो ठाउँ ठाउँमा। बोली आदिशक्ति भगवती को जय। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री जगदम्बिकायै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। श्री साम्ब सदा शिवाय नमः। ओम श्री नवदुर्गा भगवती देव्यै नमः। ओम श्री सर्वेभ्यो देवेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमो नमः। कुमारजीले अगस्त्य महामुनिका समक्षमा बताउँदै भन्नुहुन्छ, अथ नवमो अध्यायः। हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको विलाप गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि छैनन्, पाइने छैनन्। भगवान, हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनुहुनेछ। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गरिदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु भगवान भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले आफ्नो शक्तिले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिगा उत्पन्न गरी औँसा पारिदिनुभयो अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। ल हेर्नुहोस् त, भगवान महादेव र माता सतीको यो लीला थियो। किनकि वीरभद्रले दक्ष प्रजापतिलाई जीवित गरे भने के भगवान शङ्करले सतीदेवीलाई जीवित गर्न सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। तर जगत कल्याणको यहाँ ठूलो रहस्य थियो। सतीदेवीले जो आद्य शक्ति भगवती हुनुहुन्थ्यो, उहाँले किन शरीर त्याग्नु भएको थियो भन्दा हामी भक्तहरूको कल्याण गर्नका लागि, शक्तिपीठहरूको स्थापना गर्नका लागि यो लीला र यो परम त्याग भगवतीले गरिबक्सनु भएको थियो। धन्य हुनुहुन्छ सतीदेवी, धन्य हुनुहुन्छ। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू अर्थात् आफै उत्पन्न भएको लिङ्ग उत्पन्न गराई। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। हाम्रो देशमा नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवतालाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरा घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिइन्। फेरि कुन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कन्याकुब्ज पीठ सफला देवी झकेश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धपीठमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णादेवी कपालकुण्डमा योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना रहुन्, अनुकूल रहुन् भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भनी वरदान दिइन्। फेरि एकवीरमा पुग्दा बायाँ हात पतन भयो। एकवीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णविद आदि नाम गरेका शमशानवासीहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेतपीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना प्रकारले उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्त्रीसहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान प्रदान गर्नुभयो। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धायोगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थानमा अर्थात् दिशाका स्थितिमा रहन सके भनी वरदान दिन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि सिद्धपीठमा पुग्दा तालु पतन भयो। श्री सिद्धपीठ कमलादेवी भद्रा योगिनी र कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अष्टावसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि हवस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो अर्थात् नाइटो पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भन्नुभयो। पृथ्वीभन्दा तलका जुन सात पाताल छन् त्यहाँ नागहरूको आधिपत्यता यस मानेबाट भएको भनेर बताइन्छ। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गौमाता आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तपीठ भूतघण्टा योगिनी शिरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। त्यही समयबाट तपाईँको हाम्रो नाम सबै केबाट रहन्छ त? नक्षत्र अनुसार रहन्छ र नाम अनुसार सबै अगाडि बढ्ने गर्दछ। नक्षत्र अनुसार नै धेरै कुरा हुन्छ। यसरी नक्षत्रहरूको अधीनमा सारा ज्योतिषशास्त्र हुन गयो। यसै गरी मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 12 आदित्य अर्थात् द्वादशादित्यले हामी 12 महिनाका अधिपति हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। त्यही भएर 12 महिनामा 12वटा सूर्यको नाम आउने गर्दछ। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धपीठमा विस्कुम्बादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीहरू भुक्ति र मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिनुहोस् भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। अधीनमा रहोस् भनेको हामीलाई कण्ठस्थ होस् भनेर वरदान मागिन्। अब ईश्वरीले तथास्तु भन्नुभयो। यसै प्रकारले विश्वमा पुगे बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा श्रीकृष्ण भगवान आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनेर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतनं नाम नवमो अध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री स्वस्थानी परमेश्वरी को जय, स्वस्थानी व्रत कथा को जय, समस्त शक्तिपीठहरूको जय, समस्त ज्योतिर्लिङ्गहरूको जय, समस्त योगिनीहरूको जय, समस्त तपस्वीहरूको जय, समस्त श्रोतावृन्दहरूको जय, समस्त भक्तजनहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैमाथि आद्यशक्ति भगवती सतीदेवीको अनन्य अनन्य कृपा होस्। सबै र सर्वत्र हजुरहरूलाई भगवतीले रक्षा गर्नुहोस्। स्वस्थानी आमाले हजुरका शुभ मनोकामनाहरू परिपूर्ण गर्नुहोस् भन्ने कामनाका साथमा भोलि हामी 10औं अध्यायको रोचक प्रसङ्ग लिएर, दिव्य कथा लिएर उपस्थित हुने नै छौँ। सबैको कल्याण होस्। ओम श्री हरये नमः। ओम नमः शिवाय।